सुनटोल हुँदै जाने हो। अब अलिकति छ बाँकी। अब यहाँनिरबाट चाहिँ भित्र छिर्ने बाटो छ। यो 16 कति 18 फुटे बाटो हो यो चाहिँ। यहाँ अलिकति खल्ती छ, त्यहाँ फेरि ढलान पनि आउँछ। माथि जाने फेरि यो कस्तो खोल्दैछ यार यो
होइन।
बाटो चाहिँ अहिले सब खोलेछ यो पानीले होला।
बाटो चाहिँ यही होला है।
बाटो यो हो नि, यहाँ चाहिँ कति 16 फुटे छ क्यारे, अनि उता यहाँनिर टर्निङनेरिबाट चाहिँ 13 फुटे मात्रै छ माथितिर जाने चाहिँ। यहाँसम्म चाहिँ बाटो भयो, यहाँबाट चाहिँ माथितिर हो त्यो पुल भएको अलि माथिपट्टिसम्म। यो 13 फुटे बाटो छ। यो खन्ने भन्दा भन्दै त्यत्तिकै भयो, मकै सकै लगाएको भएर खोल्न भ्याएको छैन। के छ दाइ पैसा? यो चाहिँ तेलकोट चोक भयो, उतापट्टि हो, यहीँ हुन्छ होला या फोनहरूमा नि। यो 13 फुटे बाटो चाहिँ यो माथिसम्म हो। यो लप्सीको बोर्ड त्योभन्दा नि माथि पिपल बोर्डसम्म पुग्छ क्यारे बाटो चाहिँ। अनि जग्गा यही हो, भ्युजहरू यस्तो छ सबैतिर देखिने, एकदम साँखु साइड यो भयो। यो चाहिँ तलसम्म 13 फुटे बाटो, यो खोल्न बाँकी हो, खोल्ने कुरा भइरहेको थियो, यो त्यत्तिकै अड्किरहेको छ अहिले।
फेरि अर्को पाला आउनु पर्दैन नि त, त्यही त हो नि।
हामीले त्यहाँदेखि कति भइसक्यो नदेखेँ अनि।
मैले देखाएको छैन अहिले त। यो चाहिँ 13 फुटे बाटो भयो, यो बाटो नै हो।
यो चाहिँ बाटो है।
यो बोरा लगाएर चिनेर राखेको थियो, लड्यो भन्दा नि त। यो यहीँबाट नै हो बाटो चाहिँ।
यो चाहिँ बाटो
ए घाँस त पुरै।
कहिले किन्नुभयो तपाईँले चाहिँ यो?
मैले चैतमा एक वर्ष भएर यति आएर
ए
यो लप्सीको बोर्डसम्म थियो मैले लिने बेलामा, अहिले माथिसम्मै खुलेको छ बाटो चाहिँ।
ए
हाम्रो जग्गा चाहिँ यो हो।
सबै झरेछ त उयो हेर्नु त, ऊ यहाँबाट
ए भाँसिएछ नि।
पुरै उयो हेर्नु न मकै नै के भयो।
ए
साह्रै बस्छ रहेछ है।
अँ
ठ्याक्कै माटो मात्रै भयो कि।
अब यो त तपाईँले फाल्नुपर्छ, यत्रो माटो कसले फाल्नु अब त्यो?